www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। साँझ ढल्किँदैछ र साँझ ढल्किँदै गर्दा आज विशेष दिन फेब्रुअरी 14 यानि कि प्रणय दिवस। पश्चिमी संस्कृति भए पनि आम नेपालीले यसलाई स्वीकार्दै प्रेम दिवसलाई अझ प्रेमिल बनाउन तत्पर रहेको देखिन्छ। यसै सन्दर्भमा आज एकजना भर्सटाइल एक्ट्रेससँग म जोडिएको छु, जो आफैमा कुशल निर्देशक हुनुहुन्छ, सफल निर्देशक हुनुहुन्छ। छक्का पन्जा अनि छक्का पन्जा 2 यहाँले हेरिसक्नु भएको फिल्म। अहिले उहाँको अभिनय रहेको चलचित्र शत्रु गते चर्चामा छ, रिलिज हुँदैछ चैत्र 9 गते र छक्का पन्जा 3 को तयारी पनि एक प्रकारले भित्री रूपमा भइ नै रहेको छ। त आउनुहोस्, आजको मेरो गेस्ट कलाकार तथा निर्देशक दीपाश्री निरौलालाई प्रणय दिवसको यो सन्ध्याकालीन समयमा स्वागत गर्दै सुरुवात गर्न चाहन्छु। दिलाई हार्दिक स्वागत छ।
नमस्कार। अनि फिल्मी कुरा हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई चाहिँ I love you all, किनभने आज त happy Valentine day to all.
पर्यो आज त। अह अह अवश्य पनि आज हामी यस्तो प्रेमिल दिनमा छौँ। तपाईँ सिङ्गल, म पनि सिङ्गल, धेरै दर्शकहरू पनि सिङ्गल हुनुहुन्छ होला।
धेरै हुनुहुन्छ, मनमा चाहिँ सिङ्गल फिल छैन होला नि त।
यसर्थ नै म त सिङ्गलै हुँ, तपाईँ चाहिँ पुरा डाउट हुनुहुन्छ है।
म चाहिँ किनभने मेरो यति धेरै फ्यानहरू हुनुहुन्छ, सबैले यति धेरै माया गर्नुभएको छ र आज यो भ्यालेन्टाइन्स डे चाहिँ स्पेसली प्रेम गर्ने जोडीहरूको लागि समर्पित यो दिवस हो, प्रणय दिवस।
आहा आहा आहा
सो सबैजना धेरैजनाको जोडीहरू हुनुहुन्छ, उहाँमा समर्पित छ नि त, त्यही भएर सिङ्गल त भन्नै मिलेन।
अवश्य पनि मिलेन त्यो पनि। फिल्मी कुराको नि आफ्नै दर्शक हुनाले म पनि आजको लागि सिङ्गलै भए पनि प्रेमिकाको हिसाबले हामी डबल भएको महसुस गरिरहेका छौँ।
हजुर हजुर हजुर।
दिपा दिदी, आज प्रणय दिवस, बिहानदेखि जाउँ न, आज के के भए, तपाईँले कसरी मनाउनु भयो, यो त जनता जान्न चाहन्छन्।
होइन, जनता जनार्दनलाई सबै कुरा थाहा छ, किनभने अब आजकल एउटा ड्युटी भइसक्यो फेसबुकमा, के भन्छ अपडेट गर्ने चाहिँ ड्युटी भइसक्यो।
अह रेगुलर अपडेट। अह
सुरुमा चाहिँ सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर मैले चाहिँ एउटा के अरे उ गरेँ, कृष्ण र राधालाई राखेँ, किनभने कृष्ण राधा जस्तो जोडी त हामीले त्यस्तो जोडी त पाउँदैनौँ नि त, होइन?
ए अह हो हो
खालि त्यो एउटा राखेँ। त्यसपछि अनि सबैजनाले मलाई एक्लै छेस्, त्यही भएर तँलाई राधा जस्तो फिल छ भनेर खालि कुरा गर्नुभयो।
अह
अब जे सोचे पनि हुन्छ, तर माया गर्ने जोडीमा कृष्ण राधा त अब्बलै छन्,
एकदमै उहाँहरूको प्रेम जीवनबाट त धेरैले पाठ पनि सिकेका छन् होइन?
धेरै कुरा सिकेका छन्। किनभने माया भन्ने कुरा हेर्नु सबैजनासँग हुन्छ, तर अब जीवनै काट्नुपर्छ भन्ने त मान्यता राखिँदैन नि त।
अह हो हो
त्यस कारणले गर्दा कृष्ण राधाको त्यो जोडी हेर्दाखेरि चाहिँ सबैजनालाई कसैले हुन्छ नि मैले माया गरेको त्यो मान्छे पाइनँ, या कसैले हुन्छ नि मैले एकदम भित्रदेखि मन पराएको थिएँ तर के गर्नु भगवान्ले जुराएनन् भन्दा कृष्ण राधा हेरौँ न, भइहाल्यो नि, होइन?
अह अह समन स्पेसल कसैसँग भेटघाट आज केही भयो?
केही पनि भएन, केही पनि त्यस्तो भएन।
अह
अनि फेसबुक अपडेट गरियो, त्यसपछि आफ्नो विभिन्न कामहरू थियो, त्यो कामलाई निप्टाएँ।
अह
अनि यस्तै छ। अब अहिले यो 17 गतेको एकदमै हामी एकदमै तारातारमा लागिरहेका छौँ।
अह
अनि यहाँ किरण दाई अनि हरदाई मदन दाईहरू सबजना यहीँ हुनुहुन्छ ब्रिक्समा।
अह
अनि यहीँ आएर चाहिँ अब कसरी जाने, कसरी अगाडि बढ्ने, छक्का पन्जामा के के गरेका थियौ भन्ने खालको कुराहरू आइडिया सेयर भइरहेको छ।
आइडिया सेयर भइरहेछ।
हुन त दाईहरू त अग्रज हुनुहुन्छ, त्यही पनि अब अहिलेको परिपाटी, अहिलेको परिप्रेक्ष्य कस्तो छ भनेर जान्नको लागि मलाई बोलाउनु भयो।
हो हो अह
Thank you दाईहरूलाई, किनभने यो स्थानको लागि।
शत्रु गतिमा म जोडिउँला, तर त्यसपूर्व आज विशेष दिन भयो हुनाले विशेष दिन क्याप्चर त गर्नु पर्यो।
हजुर हजुर
तपाईँको नाउँ बहुत मिठो छ, दीपाश्री निरौला। यो श्री कहिले श्रीमतीको रूपमा परिणत हुन्छ बताइदिनुहोस्।
हजुर। यो वास्तवमा यो चाहिँ अब सबैजनाले सोध्ने प्रश्न हो र मलाई दुःख पनि लाग्दैन, किनभने म सेक्योर भएको हेर्न चाहनु भएको हो मेरो दर्शकहरू सबैजनाले, मेरो फ्यानहरूले।
अह अह
र श्रीमती हुने कुरा त त्यो सोचेकै हुँदैन, कहिले चटमग्नी पट विवाह पनि भन्छ कसै कसैले, होइन?
अह
नसोचेको कुरा हुन्छ भन्छ कसैले। त्यस कारणले गर्दा अहिले चाहिँ दिपाश्रीलाई चाहिँ श्री नै भएर काम गरिराख्नुहोस् भनेर भगवान्ले चाहिँ आशीर्वाद दिइरहनु भएको छ।
श्री हुने सुश्री हुने तर श्रीमती नहुने होइन त, बाजे हो क्या हो?
होइन, अब त्यो त थाहा छैन के लेखेको छ।
कसरी सम्झिनुहुन्छ पहिलो प्रेमलाई? जीवनमा कोही न कोही प्रेममा ठोकिन्छन् रे, तपाईँको पनि त्यो पलहरू थिए होला। विराटनगरबाटै अलिकति काठमाडौँतिर तान्यौँ कि जस्तो लाग्यो।
हो नि, विराटनगरमा अब स्कुल पढ्दाखेरि त अब कति के के हुन्थ्यो होइन। अब लभ लेटर के अरे किताबभित्र हालिदिने, रेड रोज हालिदिने, अनि मयुरको प्वाख हुन्थ्यो क्या, मयुरको प्वाख हालिदिने त्यहाँ किताबभित्र।
अह अह अह।
अनि तँलाई त ए त्यसले कस्तो मन पराउँदैछ नि, तँलाई मन पराएर त्यो हालिदिएको नि भनेर जिस्काउने होइन। अनि चटपटे खाँदाखेरि, पानीपुरी खाँदाखेरि चटपटे चटपटे यता खाइरहेको हुन्छ, चटपटे झरिसकेको हुन्छ, मान्छे हेराहेर गर्ने, यस्तो त भइ नै हाल्छ, किनभने यो त नेचर हो होइन, त्यो कुरा भइ नै हाल्छ।
हो,
अनि पानीपुरी खानुपर्ने, आँ गरेर पानीपुरी खानुपर्ने, केटा हेर्दा हेर्दै पानीपुरी नै फालिन्थ्यो क्या तल
यो त मैले बुझेँ कि तपाईँलाई मन पराउने त्यो अवस्थादेखि नै रहेछन्, तर तपाईँले चाहिँ मनले खाएको व्यक्ति कोही केटाहरू त्यस्तो हुनुहुन्थ्यो?
होइन। हुनुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो होइन, एकजना मात्रै हुनुहुन्थ्यो र उहाँसँगको राम्रै लभ अफेयर थियो मेरो।
एकजना मात्रै कि? कति वर्षसम्म चल्यो?
घर त्यहाँ लगभग 3-4 वर्ष,
आमै, यो त धेरै लङ टाइम गएको रहेछ।
3-4 वर्ष। तर यस्तो हो, म चाहिँ केही कुरा सिक्नको लागि उहाँ एकजना एकदम राम्रो पढ्नुहुन्थ्यो, टिचर त नभनौँ, पढ्नुहुन्थ्यो राम्रो।
अह।
अनि हाम्रो घरनेरी नै भाडामा बस्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ यो एकदम इङ्ग्लिस र म्याथहरू चाहिँ एकदम राम्रो आउँछ, किनभने तेरो एसएलसी आउँदैछ भनेर खालको कुराहरू गरेर आमा बुवाले भनिरहनु भएको थियो।
अह।
म त्यहाँ गएर चाहिँ प्र्याक्टिस गर्थेँ अनि मलाई जहिले पनि मार्क्स राम्रै दिनुहुन्थ्यो क्या, राम्रै भइरहेको थियो।
अह। अह।
अनि एक दिन चाहिँ सर भनौँ, अब सर नै भन्नुपर्छ, उहाँले चाहिँ किताबभित्र लभ लेटर हालिदिनु भएछ क्या।
अह। अह।
अनि मलाई चाहिँ आमाले के के आज तँलाई के के पढाए हेरौँ भनेर हेर्दाखेरि चाहिँ ठ्याक्क लभ लेटर है।
अह।
अनि लभ लेटर, अनि त्यो लभ लेटर हेरेपछि त कोलाहल, त्यो ठाउँमा जान पनि नपाइने, त्यो बाटो पनि हिँड्न नपाइने, बार लगाइदिने, टाटी भन्थ्यो क्या, टाटीको बार हुन्थ्यो नि त पहिला त्यहाँ, विराटनगर हो मेरो घर।
अह।
अनि टाटीको बार लगाइदिने, म अर्को घर अर्को ठाउँबाट हिँड्नुपर्ने, यस्तै यस्तै कुराहरू धेरै कुरा बिहोऱ्यो। अनि मलाई थाहा थिएन त्यो उहाँले मलाई मन पराउनुहुन्छ भनेर। त्यो लेटरपछि चाहिँ अनि म चाहिँ सुरु सुरुमा अब पढ्दाखेरि त यादै हुँदैन नि त, अनि लेटर हेरिसकेपछि चाहिँ अनि ए मलाई मन पराउनु हुँदो रहेछ भन्ने खालको भयो।
अह।
त्यसपछि चाहिँ अनि बरु अलिकति एट्र्याक्सन भन्छ नि, अनि त्यो एट्र्याक्सन बढ्यो।
अह।
अनि त्यत्तिकै त्यत्तिकै अनि ल लभ गर्ने भनेर, अब हामी यहाँ लभ गर्ने ल
अह।
भन्ने कुराहरू भयो। अनि मटन चक्लेट हुन्छ क्या, पाउँथ्यो क्या पहिला 50 पैसामा पाउँथ्यो क्या मटन चक्लेट भन्ने।
अह।
त्यो 50 पैसाको मटन चक्लेटभित्र सेतो कप हुन्थ्यो कि बेरेको, त्यो चक्लेटभित्र त्यसमा चाहिँ I love you लेखेको हुन्थ्यो क्या।
अह।
मटन चक्लेट खाँदाखेरि त्यो खोलेर हेर्ने, यस्तै यस्तै यावत कुराहरू भयो। त्यसपछि उहाँ चाहिँ पढ्न जानुभयो उता गुजरात, उहाँ चाहिँ पेसाले डक्टर हुनुहुन्छ।
अह। अह।
अनि अहिले कन्ट्याक्ट अहिले हुन्छ फेसबुकमा, अहिले फेसबुकको त्यही भएर त यो फेसबुक रमाइलो छ त, धेरै साथीहरूलाई जोडिन पाइन्छ।
अहिले फोन संवाद कन्ट्याक्ट? अह।
अनि तर अब उहाँ आफू सेटल भइसक्नुभयो, परिवार भइसक्नुभयो, नानीहरू छन् उहाँको पनि।
परिवार भइसक्यो होला त?
तर अब अहिले चाहिँ एउटा मेच्योर्ड खालको तिमी बिहा गर भन्ने खालको मलाई सजेसहरू दिनुहुन्छ।
अह।
अनि म अहिले बिहा त गरिरहेको छु नि करियरसँग भनेर जिस्किन्छु।
अवश्य पनि हो। मतलब एसएलसीको टाइम भनेको 15-16 वर्षको उमेर, त्यति बेला अलिकति परिपक्व नभएको उमेर पनि थियो।
हजुर, त्यो भनेको अल्लारे लभ हो क्या, त्यो भनेको अल्लारे लभ।
अह। तर अब 4 वर्षसम्म कन्टिन्यू गइरहेको प्रेम टुट्नुको कारण के थियो खास?
कारण टुट्नुको कारण चाहिँ म चाहिँ मेरो करियरलाई अगाडि बढाउन चाहने।
अह।
उहाँले चाहिँ भन्ने अब टेलिफिल्महरू खेलिहाल्यो, अब किन खेल्नु, अनि म चाहिँ होइन एउटा हिरोइन चाहिँ हुन्छु भन्ने एउटा सोच हुन्छ नि मान्छेको, अनि त्यो चाहिँ गर्छु म भनेर भन्दाखेरि उहाँले 2 वर्ष पर्खिदिनु न त, अनि त्यसपछि अनि बिहा गरौँला भन्दाखेरि उहाँको घरमा पनि त्यही समस्या थियो होला उहाँको पनि, मलाई पनि दोष दिन्न त्यतिखेर चाहिँ अब यसमा आएर मलाई पर्खेन भन्ने टाइपको त थियो मलाई।
अह। अह। अह।
तर अहिले म त्यस्तो लिन्न, किनभने म पनि आफै मेच्योर्ड भइसकेँ, किनभने सबै कुरा लेखेको हुँदो रहेछ होइन, देखेको त हुँदैन रहेछ।
अह। हो।
त्यस कारणले गर्दा त्यही नै लेखेको रहेछ। उहाँसँगको त्यो 4 वर्ष नै मेरो लागि त्यही नै रहेछ मेरो प्रणय दिवस जस्तो लाग्छ।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। Okay, अब म यो प्रश्नबाट पनि अछुतो हुन्न, किनकि सारा संसार जान्दछ तपाईँको मिल्ने साथी दीपक राज गिरी, उहाँलाई तपाईँ प्रेमीको रूपमा लिनुहुन्छ
हजुर, उहाँ मेरो कृष्ण हो।
भनेपछि तपाईँ उहाँ राधा, उहाँको राधा।
हजुर, उहाँ मेरो कृष्ण हो, किनभने उहाँको पनि धेरैवटा दायित्वहरू छन्, उहाँ वहन गर्नुपर्छ।
अह।
तर म दीपकलाई माया गर्दिनँ, दीपकलाई माया नभएको भए यो ठाउँमा आउन पनि सकिँदैन थियो, माया नभएको भए हाम्रो यत्रो अविरल यात्रा पनि हुँदैन थियो, सायद तय हुँदैन थियो, किनभने दुश्मनसँग त कसैले काम गर्न सक्दैन नि होइन।
अह। अह। हो।
माया चाहिँ त्यसरी म चाहिँ के भन्छु, माया भनेको विवाह गरेर घरै जानुपर्छ भन्ने माया होइन के।
अह।
माया भनेको चाहिँ एकले अर्कालाई सुख दुःखमा साथ दिने पनि माया हो।
प्रेम र मायामा फरक छन् कि त्यो अघि तपाईँले दिएको परिभाषामै अट्छ प्रेम पनि?
त्यही नै हो। अब वास्तवमा प्रेम सबैलाई गर्न सकिन्छ, माया कसै कसैलाई मात्रै गर्न सकिन्छ क्या।
आहा आहा। आज दीपक राज गिरीलाई कसरी सम्झिनु भयो त? यो पनि त अब अलिकति कौतूहलताको विषय हो, किनकि कृष्ण हुनुहुन्छ उहाँ।
होइन, कृष्ण भनेको किनभने त्यस्तो महाभारतको बेलामा पनि धेरैवटा कौरवहरूलाई तह लगाउने एउटा पात्र होइन, र सबै कुरा हेर्नु पर्दाखेरि धरतीको एउटा नक्षत्र श्रीकृष्ण भगवान् भनेपछि उहाँले अहिले हाम्रो टिमलाई पनि यसरी सम्हाल्नु भएको छ।
आहा आहा
किनभने हाम्रो सबैजना कम्पिटिटर थियौँ हामी, तर हामीलाई यसरी सम्हाल्नु भएको छ।
आहा
फिल्मको एउटा मेरुदण्ड भनेको स्क्रिप्ट हो, त्यसरी स्क्रिप्टद्वारा पनि हामीलाई सम्हाल्नु भएको छ भनेपछि त मैले कृष्ण त राम्रै दिएँ होला नाम।
आहा। एकदम राम्रो ट्यालेन्ट पनि हो, सबै कुरा म्यानेज गर्न सक्ने पनि हो, अब खुबिलिटी भएको मान्छे हो।
र टिमको एउटा हाम्रो टिमको चाहिँ मेरुदण्ड हो दीपक राजगिरी।
आहा। आज दीपकलाई भेट्नुभयो कि भएन त?
फोनमा कुरा गरेँ, दीपकजी अहिले स्क्रिप्टमा व्यस्त हुनुहुन्छ, फोनमा कुरा गरेँ अनि स्क्रिप्ट राम्रो भइरहेछ भन्ने।
आहा
हाम्रो जहिले पनि फोनमा कुरा हुँदाखेरि चाहिँ कामकै विषयमा धेरै कुरा हुन्छ, के भइरहेछ, कसो भइरहेछ, सुटिङ फ्लोरमा जाने बेला आइसक्यो, वैशाखमा जानुपर्छ, अगाडि चाँडै गर है काम भनेको, ढोका थुनेर काम त गरिरहेछौँ, अब हेरौँ के के हुँदैछ भनेर खालको कुरा भयो। अनि ह्याप्पी भ्यालेन्टाइन डे भनेर दीपकजीलाई माग्ने हुनुहुन्छ त्यहाँ, मुन्द्रे हुनुहुन्छ त्यहाँ, यमन श्रेष्ठ हुनुहुन्छ त्यहाँ, सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे भनेर भने, ल है दिदी हाम्रो पनि त्यहाँ भ्यान्टाइन भुन्टुङ डे भनेर भने।
आहा। वास्तवमा प्रेम अभिव्यक्त गर्न I love you जस्तो वर्ड प्रयोग गरिन्छ, त्यो आवश्यक छ या छैन? एकदमै माया भयो भने त्यो वर्ड आवश्यकता पर्छ र?
होइन, कस्तो हुन्छ भने यो चाहिँ एउटा एक किसिमको के लाग्छ भने फेसन टाइपको क्या, जस्तो I love you भनेपछि ए उसले मलाई मन पराउँछ, म तिमीलाई माया गर्छु भन्न त एकदमै गाह्रो हुन्छ नि त होइन, कस्तो कस्तो हुन्छ नि त।
आहा आहा
तर I love you भन्ने शब्द चाहिँ एकदम कहिलेकाहीँ कतिपय इङ्ग्लिस शब्दहरू चाहिँ सरी मलाई क्षमा दिनुहोस् होइन, अनि सरी है भन्दाखेरि सजिलो लाग्छ नि त।
आहा आहा
यो बोलीचालीमा यति धेरै हामीले एडप्ट गरिसक्यौँ क्या, यो कुरालाई हामी पछाडि भाग्नै सक्दैनौँ। त्यस कारणले गर्दा I love you भन्ने शब्दले चाहिँ मान्छेमा एक किसिमको तरङ्गित पैदा गर्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ मान्छे अब I love you त अहिले त फेसनै भइसक्यो।
आहा। अब एउटा भनाइ नै छ नि, प्रेम र माया जति बाँड्यो त्यति बढ्छ अरे। त्यही भएर पनि प्रणय दिवसको सन्दर्भमा अलिक बढी फोकस हामी मायामा भयौँ। अब शत्रु गतेमा अलिकति जोडियौँ होला। शत्रु गतेका दुईवटा गीत हिट छन् अहिले र ट्रेलर छोड्ने तयारी पनि छ। तपाईँ आबद्ध हुनुहुन्छ। तपाईँको तारिफ अघि हरिवंश दाईसँग अन्तर्वार्ता गरेको थिएँ। एकदमै तपाईँ जस्तो मान्छे कोही पनि हुनुहुन्न, ट्यालेन्टमा त्यत्तिकै ट्यालेन्ट भनेर उहाँको बोली कहिले पनि बनावटी हुँदैन।
हर्दैलाई थिएँ। Oh my God,
यसर्थ पनि एकदमै खुलेर तारिफ गर्नुभएको थियो तपाईँको।
thank you Harivansh दाई,
अब हरिदाईसँग जोडीको रूपमा काम गर्दाको एक्सपिरियन्स पनि अलिकति सुनाउनु पर्छ तपाईँले।
अमेजिङ, यति मजा आयो दाईसँग होइन। दाई त अब म त सानो बेलादेखि दाई हेरेर हुर्केको, दाईकै कोरसमा पछाडि डान्स गरेको गीत सिरियलमा, त्यस्तो मान्छे अहिले आज काम गर्दै जाँदाखेरि यो ठाउँसम्म आइपुग्यो।
आहा आहा
सबै यो दर्शकको कृपा हो, आफन्तजन शुभचिन्तकको माया हो।
आहा
र हरिदाहरूलाई यो अफर गर्नु भनेकै मेरो लागि चाहिँ एकदमै ठुलो मैले एउटा गोल गर्न सफल गएँ जस्तो फिल भएको छ मलाई।
आहा
र हरदाईको त्यो तारिफ सुन्दाखेरि त झन् कुरै नगर्नु, एकदमै मजा आएको छ। हरदाईले जहिले पनि प्रायः भनिरहनुहुन्छ। तर हामीले चलचित्रमा फिल्म खेल्न अभिनय सिक्यौँ होला, के सिक्यौँ होला, तर जीवन सिक्न बाँकी रहेछ क्या।
हो
अनि हरदाई मदन दाईबाट त हामी जीवन पनि सिक्दैछौँ यो फिल्मबाट काम गर्दाखेरि चाहिँ।
वाउ। जस्तो अब कति मान्छे अडियन्सहरू चाहिँ झुकिएका पनि छन् कि छक्का पन्जा 2 आइसी शत्रु गते जुन आयो यो टिममा आबद्ध भएको हिसाबले छक्का पन्जा 3 यही हो कि भन्नेहरू पनि छन्।
अरे सबैजना उभिनुहुन्छ नि त।
उहाँहरूलाई के भन्नुहुन्छ अब यो अलिकति सम्मिश्रण भावनाले पनि?
अब नामले नै फरक भइसक्यो, छक्का पन्जा 3 र शत्रु गति त नामैले फरक भइसक्यो, तर हाँस्य जनराको फिल्म भन्ने बित्तिकै फेरि हामी पनि आबद्ध छौँ।
आहा
त्यस कारणले गर्दा यो दुईटा चलचित्र हो आदरणीय दर्शक महानुभावहरू। चैत्र 9 गते लाग्दैछ शत्रु गते, छक्का पन्जा 3 फुलपातीको दिन लाग्दैछ 2075 सालमा, यो पनि हजुरहरूलाई भनिदिउँ।
आहा आहा
र यो वास्तवमा हाँस्य कलाकारकै फिल्म हो, जुन फिल्म भने पनि हाँस्य कलाकारकै फिल्म हो, नेपाली चलचित्रकर्मीकै फिल्म हो।
आहा आहा
हामीले जे फिल्म बनाए पनि, किनभने हामी चलचित्रकर्मी आज एकताबद्ध रूपमा अगाडि नबढेको भए आज यस्तो बजार फराकिलो हुँदैन थियो। एउटा मात्रै चलचित्रले बजार धान्दैन, दुईवटा मात्रै चलचित्र बजार धान्दैन, 10वटा जति चलचित्रले राम्रो गर्यो भने हामीले विदेशी चलचित्रहरूसँग पनि फाइट गर्न सक्छौँ। 10वटा राम्रा राम्रा चलचित्र बनाउने ब्यानरहरू अलि इस्टाब्लिस हुँदै हुँदै हुन्छ, भइ नै रहनु पनि भएको छ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने हामी एकताबद्ध भएर अगाडि बढ्यौँ भने चलचित्रकर्मीलाई अब कसैले पनि रोक्न सक्दैन, किनभने बजार यति फराकिलो भइसक्यो।
आहा
अब हाम्रै चलचित्रबाट यति धेरै ग्रस कलेक्सन भएको छ, अब अर्को चलचित्रबाट हुन्छ, अर्को चलचित्रबाट हुँदाखेरि चाहिँ कति राम्रो भयो बजार। हेर्नुहोस् त, हामीले कसैको मुखै ताक्नु परेन, आफ्नै नेपाली चलचित्र, आफ्नै माटोको चलचित्र हामीले पस्केर मनोरञ्जन सँगसँगै पैसा पनि पाइयो।
17 गते पछाडि छक्का पन्जा 3 को थोरै कुरा जोडेर म यो अन्तर्वार्ता टुङ्ग्याउँछु। छक्का पन्जा 3 मा अब तपाईँले देख्नुभएका चुनौतीहरू, किनकि पहिलो सिरिज सफल भयो, दोस्रो सिरिज सफल भइसके पश्चात अब ह्याट्रिक गर्नु पनि छ। यसर्थ निर्देशकीय पक्षमा यो पटक के नौलो विषयवस्तु समावेश गर्दै हुनुहुन्छ, कतिको तयारी छ?
जय शम्भो।
किनकि अब बडा दसैँमा लगाउने तयारी छ फिल्म, भर्खरै स्क्रिप्टको काममा होइन जारी भइरहँदाखेरि फ्लोरमा जानेदेखि लिएर अब तनाव सुरु हुँदैछ बल्ल होइन, चुनौतीलाई कसरी लिनुहुन्छ?
हो हजुर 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 सुरु हुन्छ। चुनौती नै मजा हो, वास्तवमा काम गर्नुको मजा नै त्यही हो। भइहाल्यो, हामी भइ नै रहेछ, कमाइ नै रहेछ भनेर कहिले पनि हिँड्दैनौँ। हाम्रो टिम एक एक पोइन्टमा काम गर्छौँ। त्यही भएर आज ढोका थुनेर उहाँहरूले काम गरिरहनु भएको छ। दीपकजी, माग्नेजी, मुन्द्रेजी, यमनजी सबैजना काम गर्दै हुनुहुन्छ। भनेपछि हामीले के एउटा उ गर्नु पऱ्यो भने ह्याट्रिक भनेको त आफ्नो ठाउँमा छ होइन, तर म चाहिँ के भन्छु, दर्शकलाई मनपर्ने चलचित्र बनाउनु पर्यो।
हो,
एउटा मेरो आफ्नो पोइन्ट अफ भ्यूले चाहिँ म के भन्छु भने अब हामीले छक्का पन्जाबाट छक्का पन्जा 2 सम्म आउँदाखेरि एक किसिमका कति कति अप्ठ्यारा कुराहरू पनि आयो, अनि अलिकति बुझ्नलाई कठिन भयो भन्ने खालको कुराहरू पनि आयो। सरलीकरण सँगसँगै एउटा राम्रो विषयवस्तु यसपालि उठाउँछौँ।
ओके। अन्तिममा आज प्रणय दिवस, प्रेमसँग सम्बन्धित कुनै एउटा गीत सुनाइदिनु नि। तपाईँ अब मिठो स्वरको धनी पनि हुनुहुन्छ होइन, अब एउटा गीतबाट यो कार्यक्रमको अन्त्य गर्न पाइयो भने सुखमय अन्त्य दर्शकले फिल गर्नुहुनेछ।
होइन, जीवन नै एउटा उल्लासमय, प्रेम भनेको ऊर्जा हो हैन, माया भनेको ऊर्जा हो।
आहा
त्यस कारणले गर्दा ऊर्जाशील भएर काम गर्नको लागि पनि माया र प्रेम दुइटै हामीलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरूको आफ्नो कपाल नहुन पनि सक्छ या हुन पनि सक्छ।
आहा
सबैलाई म नमन गर्दै ह्याप्पी भ्यालेन्टाइन्स डे भन्दै अब यो गीत चाहिँ एकदम मिठो छ। कसैको हुनुहुन्न या कसैको हुनुहुन्छ भने पनि यो गीतमा समर्पित भएर सुन्नुहोला।
आहा,
जहाँ बरले पिपल अँगालेर बस्छ, तिम्रै हाम्रो साइनो त्यतैतिर खोज, त्यतैतिर खोज। यो चाहिँ स्पेसली मेरो प्रेमी शुभचिन्तकहरूको लागि। तपाईँहरू कहिले पनि एक्लो हुनुहुन्न।
कति मिठो
रुपै मुनि त छँदैछ, पिरतीको बर्को त छँदैछ, छक्का पन्जा 3 को गीत त खोज्नु छँदै नै छ, धेरै कुराहरू छ।
छँदैछ, छँदै नै छ।
तर पनि आज प्रेम दिवस भएको हुनाले चाहिँ म स्पेसली कसैको हुन्छ नि मेरो त यो छैन, मलाई टेन्सन भयो भनेर त्यही नै सोच्नुहोस्, साइनो भन्ने कुरा खोज्नुपर्छ होइन, रोज्नुपर्छ।
आहा,
नपाइयो भने त्यसमा दुःख बनाउ पनि गर्नु हुँदैन।
हो।
म चाहिँ त्यसरी नै भन्न चाहन्छु।
आज मायाको दिन, हुन त हामी नेपाली 365 दिन नै मायामा अडिनुपर्छ भन्ने लाग्छ, किनकि 365 दिनको एक दिन मात्र मायामा समर्पित भएर अरू दिन झैझगडामा झुल्नु त्यो बेकार पनि छ।
ह्याप्पी बर्थडे भने जस्तै स्पेसली डे हो यो।
हो, यस हिसाबमा आज प्रेमका कुरामा हामी जोड्यौँ, विराटनगर पुग्यौँ, त्यसबाट काठमाडौँको यात्रा गर्दै 17 गतेमा जोडिएर छक्का पन्जा 3 सम्म पुग्यौँ।
हजुर,
यहाँलाई छक्का पन्जा 3 को शुभकामना, 17 गतेको शुभकामना।
हस्, thank you so much.
र अर्को अन्तर्वार्तामा चाहिँ श्रीमती भनेरै होइन, श्रीमती दीपाश्री निरौला साथमा जोडी
ल त्यसो भए कति वर्षपछि लिने अब अन्तर्वार्ता? त्यो पनि छ है फेरि यहाँ।
त्यो पनि छ। जस यहाँको जीवनले एउटा भनौँ न सफलता हासिल गरिरहेको छ एकपछि अर्को, र तपाईँको जीवनबाट प्रेरणा लिने थुप्रै छन्, यसरी नै अरूलाई नै प्रेरित गर्दै जानुहोला।
हजुर, हस्, thank you so much.
शुभकामना।
Pranay दिवसको दिन ह्याप्पी भ्यालेन्टाइन्स डे हजुरलाई पनि अनि हाम्रो क्यामेरा पर्सनलाई पनि। सबभन्दा ठुलो कुरा मन हो। यो मन जता पनि बहकिन्छ, मनलाई कन्ट्रोल गर्नको लागि आफैले आफैले नै नियन्त्रित गर्नुपर्छ आफूलाई। सो आजको स्पेसली मेरो टिनेजर्स युवा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आजको दिन चाहिँ एकदमै हजुरहरूको स्पेसल डे हो, हाम्रो पनि स्पेसल डे हो र कन्जुसाइ नगरिकन आफ्नो माया व्यक्त गर्नुहोस्। कोही हुनुहुन्छ भने, कोही हुनुहुन्न भने पनि नो वरिज, समय धेरै छ।
हस्, thank you so much.
हस्, thank you.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।